हेलो हाई नमस्ते, welcome to my YouTube channel. यहाँलाई आज म धेरै पछाडि एउटा भ्लग लिएर आउँदैछु। आज चाहिँ हामी साथीहरूसँग घुम्न जाँदैछौँ। धेरै पछाडि आज हामी कलेजको साथीहरू एकसाथ भेट भएर घुम्न जाँदैछौँ। कहाँ जान्छौँ, के गर्छौँ, तपाईँहरूलाई म भिडियो देखाउनेछु है त। यहाँ चाहिँ हामी अब गाडी चढ्न लाग्यौँ होइन। मेरो साथी हुनुहुन्छ समनजी। ल हेलो समनजी, नमस्ते, welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा।
हजुर नमस्कार नमस्कार नमस्कार।
हामी आज घुम्न जाँदैछौँ। ल कहाँ जान्छौँ, के गर्छौँ हामी आज देखाउँछु तपाईँलाई म। अहिले चाहिँ हामी बसेको ठाउँबाट लाग्यौँ, मेरो रुमबाट। यहाँ समनजी र म जाँदैछौँ अरू साथीहरू हामी भेट्नलाई। आजको यात्रा एकदम रमाइलो यादगार हुन्छ भन्ने लागेको छ एकदमै। हामी जाँदैछौँ अहिले गुहेश्वरी पुलमा आइपुग्यौँ है। अरू साथीहरू भेट्नलाई हामी जाँदैछौँ। हामी कहाँनिर जान्छौँ पहिला हामी समनजी?
हामी सरको घरमा।
दिपेन सरको घरमा आइपुग्छौँ। दिपेन सरलाई भेटेर फेरि अरू हामी साथी अबिन सर हुनुहुन्छ, उहाँलाई भेट्न जान्छौँ। त्यस पछाडि हामी लाग्छौँ। अहिले चाहिँ हामी यहाँ देवेन सरकोमा आइसक्यौँ। भेट भयो हाम्रो देवेन सर, हेलो गर्नु न।
हजुर हेलो नमस्ते।
ल हाम्रो अबिन सर है। ल अनि समनजी, अब हामी भेट भएर जाँदैछौँ। र आज हाम्रो प्लानिङ गोदावरी जाने हो।
गोदावरी जाने प्लानिङ हो सर।
गोदावरी जाने प्लानिङ हो। अनि गोदावरी ल अब अनि हामी गाडी चढ्न लाग्यौँ। आज चाहिँ हामी गोदावरी जाँदैछौँ।
मेरो पनि सर मैले के
हजुर, आज गोदावरी जाँदैछौँ हामी।
दिलेको छु सर मैले।
गोदावरी गएर आज घुमेर आउने, धेरै वर्ष पछाडि हामी साथीहरू भेट भएको आज एकदमै।
आज गोदावरीको ट्रिप हाम्रो
गोदावरी ट्रिप घुमघाम गरेर यसो फ्रेस भएर आउने प्लानिङ छ।
बाटो चाहिँ भन्नु पऱ्यो है। गोदावरी जाँदा के छ
गोदावरी भने सातो बाटो भएर सर। ओ सर thanks sir. ल सर अब हामी अब मैले चस्मा पैँचो लिइराखेको छु, चस्मा लाएर सर अब हाम्रो गफ हुँदैछ।
ल ल ल ठिक छ ल है त।
म अघि सरकोबाट चस्मा पैँचो लिइरहेको छु।
सबको ग्लास हो नि त।
हेलो, आज हाम्रो ग्रुपले सबैले आँखा चाहिँ त्यो सेभ गर्ने भएको छ।
हजुर,
आँखा त सेभ गर्नै पर्छ। पैँचो मागेर भएको नि।
हामी चाहिँ अहिले बिजुली बजार आइपुग्यौँ है। अब यहाँबाट क्रस भएर हामी जाँदैछौँ। फाइनली हामी गोदावरी आइपुगेका छौँ। चिसो चिसो भइरहेछ। हामी अब यहाँबाट माथि लाग्दैछौँ। चिसो चिसो आयो यहाँ गोदावरी आइसके पछाडि। हामी चाहिँ गार्डन जाँदैछौँ, गोदावरी गार्डनभित्र।
नछुटिने कहिले।
यस्तो छ आजको मौसम एकदमै यस्तो छ। ए बिस्तारै, ए बिस्तारै बिस्तारै। ल अहिले चाहिँ फाइनली हामी गोदावरी आइसक्यौँ। यहाँ कार पार्किङ गरेर हामी भित्र छिर्छौँ। यस्तो छ आजको होइन, चिसो चिसो छ होइन। हुन्छ जस यहाँ रमाइलो छ, जस यहाँको वातावरण, गोदावरीको वातावरण।
चिसो चिसो है।
हामी आइपुग्यौँ। अब हामी यहाँबाट गार्डन जान्छौँ सर है। हामी चाहिँ अब यो गार्डनभित्र छिर्न लाग्दैछौँ। गोदावरीको टिकट काट्दै हुन्छ साथीहरूले। समनजी हुनुहुन्छ यहाँनिर। यहाँबाट जाने हो। अब एन्ट्री हुन लाग्दैछ। आज चिसो चिसो मौसम छ, पानी पो परे जस्तो गऱ्यो त, अलिअलि पानी पर्छ जस्तो छ पानीले।
ल अम्लिसो हेर्नुहोस् त, अम्लिसो अम्लिसो
हजुर अम्लिसो पनि दामी छ यहाँनिर।
एउटा देखाइदिनु न, म ट्याक्क भन्छु। ल अम्लिसो मजाले फलेको छ, अम्लिसो कुचो एकदम मलाई त एकदम मजा।
एकदम कस्तो लागिरहेको छ त समनजी तपाईँलाई यहाँ है? फोटो सेसन चलिरहेछ हाम्रो यहाँ गोदावरीको छाँगामा। फोटो खिच्दै हुनुहुन्छ साथीहरू। हाम्रो क्यामेराम्यान हुनुहुन्छ अबिन सर, देवेन sir.
अलिक उस पियाउनु परेछ। Okay okay sir, okay okay sir, ल के हो
ल लिउ लिउ दामी पोज फेरि यहाँ खतरा दिँदै हुनुहुन्छ समन सर है। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम छ हाम्रो, फोटो खिच्दैछौँ।
अलिक स्माइल भएको छ।
अब म पनि एक पोज हान्नु पऱ्यो यहाँ।
हो, सुहाएको छ अरे दुईजनाको है एउटा।
ल है उहाँहरूको ल है त।
ल स्माइल।
दामी
म त एउटा
हो सर, हात जोडेर सर। हो that's right sir.
दामी छ नि हौ, मारेको छ।
अर्को हात निकाल्नु, अर्को हात छ यो। ल
ल यो साथी,
एकछिन सर, यसो
यस यस
ल स्माइल।
हो सर, बिचको भाग यस्तो देखियो कि सर अहिले चाहिँ।
है, ल दामी छ।
ल भोलिदेखि आउनु त।
हामी खिचौँ न त, दामी छ।
यस्तै आओस् है सर।
फोटो खिच्ने कार्यक्रम चाहिँ एकदम तीव्र गतिमा छ, एकदम रमाइलो भइरहेछ। हामी फोटो खिचिरहेछौँ,
फोटोसुट चल्दैछ है सरको।
एकदम रमाइलो भइरहेछ आज साथीहरूसँग धेरै समय पछाडि घुम्दाखेरि।
गोदावरी बनैमा राख मलाई मनैमा, ढिङ टिटिक ढिङ ढिङ टिटिक ढिङ, गोदावरी बनैमा राख मलाई मनैमा।
यस आहा रमाइलो।
होइन सर, म त बस्छु।
मलाई यो
डुङ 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 डुङ, ए के अरे, ल ल ल ल सेल्फी खिचाउन।
हामी टपमा गएर यहाँनिर बोटबिरुवाहरू राखेको गार्डन पनि हेऱ्यो है। राम्रो छ सर, खतरा छ यार सर, पोज राम्रो छ।
कुन पोज थाहा छैन, पोज चाहिँ तर फ्लावर चाहिँ राम्रो छ।
अहिले चाहिँ हामी गोदावरी घुमेर फर्किँदैछौँ।
उसमा त झन् कति पनि नहुने के, थाइल्यान्डमा त नबुझ्ने यार।
हल्का पानी परेको छ।
थाइल्यान्डमा कुन भाषा थाई भाषा? अँ
हामी चाहिँ अहिले फर्किँदैछौँ गोदावरी पार्क
ट्रान्सलेट गर्नुपर्ने यार।
सबैभन्दा राम्रो चिज सर डम ल्याङ्ग्वेज रहेछ कि सर,
घुमेर। अब हामी ट्राउट
के
साङ्केतिक क्या डम ल्याङ्ग्वेज
माछा खानको लागि जाँदैछौँ।
बडी ल्याङ्ग्वेज हो नि, बडी ल्याङ्ग्वेज साङ्केतिक भाषा।
हो। सबैले नै काम गरेको छ क्या अफ्रिकामा जाँदा नि बाँकी सुन्नु जस्तो लाग्यो सर।
1 किलोमिटर चाहिँ नेट, त्यो चाहिँ वाइफाई बिना हो कि।
हामी चाहिँ अहिले सिरुपाते ट्राउट
भोलि सरकै घरतिर बस्छ
हुन्छ सर, हस्
फार्म हाउसमा जाँदैछौँ।
होइन सर?
त्यहाँ गएर फिस खानलाई त्यहाँ हामी चाहिँ
आज जाने
आज चाहिँ
पुग्न लाग्यौँ। अब नजिकै छ पार्किङ, यहाँनिर देखाइरहेछ सिरुपातेको पार्किङ माथि।
ए हो पार्किङ पार्किङ हो नि त यो, पार्किङ माथि छ,
हुन्छ, पार्किङ सिरपातीको पार्किङ यहीँ हो सर, यहीँ छ, यहीँ छ पार्किङ।
माथि छ भनेको यता कि कता माथि? माथि छ अरे।
पार्किङ
यो ठाउँमा जाँदैछौँ हामी, Sirupate trout farm and resort Pali. यहाँनिर माथि रहेछ ट्राउट फार्ममा आउनेहरूको पार्किङ। यति धेरै आउनुभयो रहेछ आज। ल फाइनल्ली हामी आइपुग्यौँ यहाँनिर है, सिरुपाते ट्राउट फार्मको छेउमा। अब यहाँनिर पार्किङ रहेछ। अब हामी त्यस पछाडि भित्र जान्छौँ।
पार्किङ यहाँको एकदम गाह्रो रहेछ, बल्ल बल्ल पार्किङ पाइयो होइन सर?
हजुर है, पार्किङ सिरुपाते ट्राउट फार्ममा होइन।
ट्राउट फार्ममा आज हामी ट्राउट हेर्ने, ट्राउट खाने।
ल आहा, यहाँ माथि यस्तो राम्रो राम्रो कटेज रहेछ।
त्यो माथि सबै
अब यो यहाँ माछा निकाल्दै हुनुहुन्छ ट्राउट फार्मबाट। यहाँ चाहिँ यस्तो भिड रहेछ हाम्रो आज सिरुपाते ट्राउट फार्म हाउसमा। कटेजहरू यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर यस्तो अब हामी यहाँ माछा चुज गर्न लाग्दैछौँ। यस्तो रहेछ होइन। यसलाई चाहिँ अब उगाएर निकाल्नु पर्ने नि त सर।
Come on come on.
सबै एउटै प्राइस हो?
ओ आयो आयो आयो।
के गर्नुलाई?
ए
लिने होइन?
हजुर आउनु सर। ल
What a catch, what a catch, half kilo catch. One more, one more. त्यहाँबाट गर्नु न। पर्खिन एकछिन।
अघि जस्तै गरेर जानु। हजुर, अघि जस्तै गरेर जानु सर।
ल अघिको जस्तै तरिका हाम्रो सरले चाहिँ दुईवटा निकाल्नु यहाँनिर, अबिन सरले।
यो तरिकाले निकाल्यो अब।
पाँचवटा निकाल्छ,
ओ come on come on come on come on come on
भयो सर,
एकदम निकाल्न त गाह्रो रहेछ है। अहिले मैले दुईवटा निकालेँ, कस्तो गाह्रो भयो। हाम्रो साथीहरू यहाँ ट्राउट माछा निकाल्दै हुनुहुन्छ।
come on बोले, come on, you can do it, come on, one आयो।
फर्स्ट भएर चाहिँ सबै माछा फ्रीमा पाउनु भयो उहाँले है।
समनजीले चाहिँ यत्रो निकाल्नु भयो एकैचोटिमा।
ल बधाई छ ल भन्नु त हो।
वेट गर्दैछौँ अहिले। कति रहेछ दाइ?
1880, 1880 रहेछ।
पकाउने ठाउँ चाहिँ यहाँनिर ट्राउट माछाको लागि हामी यहाँ बस्दैछौँ। अब
म गर्छु।
ल ठिक छ, ल ल ल।
अनि आऊ है
फाइनल्ली हाम्रो चाहिँ यहाँ ठाउँ भयो नि त अबिन सर।
फाइनली
यहाँनिर हामी बसेर ट्राउट माछा खान्छौँ अनि जान्छौँ। यहाँ यस्तो गर्दै टक्क होइन, अब हावा खाँदै झ्यालपट्टिबाट खिच्दाखेरि आनन्द आयो। आज फर्स्ट टाइम ट्राउट माछा खाइँदैछ
सर यता बस्नुहुन्छ
म यता बस्छु।
है।
होइन? उहाँ सर बस्नु रहेछ।
अब माछा पनि दुईवटा मैले निकालेँ हो आज फर्स्ट टाइम। ट्राउट माछा दुईवटा उगायो ट्राउट माछा होइन। एक्साइटेड भइरहेछ होइन फर्स्ट टाइम ट्राउट माछा उगाएर। यहाँ गोर्खा स्ट्रङ चाहिँ आइसकेको छ होइन। अब आउने क्रम जारी छ यहाँनिर। अब यो आलु पनि आइसक्यो हाम्रो, जिरा आलु जिरा है। अब फिस बन्दैछ।
यति हुन्छ नि, यति पछि फिल्टरमा जाने होइन, फिल्टर जानेपछि यसमा हाल्यो बियर होइन, एडजस्ट गर्ने अनि यत्रो छ नि यसलाई कस्तो कि
आज हामी सिरुपाते ट्राउट फार्ममा छौँ। गोर्खा स्ट्रङ खाएर एकदम स्ट्रङ हुने प्लान छ आज हाम्रो।
होइन सर, त्यसो जान सकेको जस्तो पर्छ सर।
कहाँबाट जाने थाहा छ?
समनजीले लगाउँदै हुनुहुन्छ यहाँनिर।
हजुर म जानुपर्छ एक दिन। कहाँबाट यो कलङ्कीदेखिको सीतापाली जानेको माथि छ यस्तो दामी ठाउँ।
बियर हाल्नु
ल सर, अब यसलाई हामी होइन चेस ल है त, ल चेस गऱ्यौँ।
ल ल त्यो एउटा फोटो खिच्नुपर्ने हो।
कमन सर, ठिकै छ। हाम्रो ग्रुपको मित्र लेप्चा राम्रो। हजुर,
मेरो तिमीलाई यौन ब्युटी ग्लास हान्दैन। ए नगर, तिमीलाई आउँदैन यसो गर्नु।
अब ट्राउट आउनु बाँकी छ हाम्रो होइन। यो बियर खाँदैछ, एकदम रमाइलो भइरहेछ।
बियर खाँदै रमाइलो गर्दै। हजुर,
अलि राम्रो
अनि यतातिर उहाँहरू चाहिँ यो फोटोको करप्सहरू, फोटो सेसनको मान्छेहरू करप्स गर्दैछ, झडप पनि हुँदैछ।
फोटो अघि फोटो चलिरहेछ।
अब फोटो करप्स गर्दा झडप त भइहाल्यो नि।
त्यही त है। ल हटमास र पिनट पनि आइसक्यो है हाम्रो, लिउँ है।
यो त अलिक भइरहेको छ।
ल फर्स्ट टाइम म चाहिँ यो ट्राउट माछा खाँदैछु।
पिरो छ, अचार पुगेन, अझै अचार ल्याइदिनु,
ल हाम्रो ट्राउट माछा पनि आइपुग्यो है यहाँनिर।
अचार ल्याइदिइहाल्नु यस्तो दुई प्लेट।
अब लिन्छौँ भने हामी वा यसलाई हामी वेट गरिरहेको थियौँ होइन।
वा यसरी यहाँ
फाइनल्ली हाम्रो टार्गेट त यही हो, अब आइपुग्यो होइन।
यो ट्राउट माछाको डिपेन्ड कस्तो, यसमा मसला छैन, साल्ट र बेसार मात्र, विदाउट मसला के।
ट्राउट माछा आइसकेछ।
यसमा आफै टेस्ट आउँछ कि।
ल है,
वाउ,
यो चाहिँ ट्राउट
ट्राउट रोस्ट
भेट भएर चाहिँ ट्राउट माछा खाने भएर हामी आज यता यो यसलाई त के भन्छ, गोदावरी, यो गोदावरी
गोदावरी
गोदावरीबाट
सिरुपाते ट्राउट, सिरुपाते ट्राउट माछामा आइकन 17.5वटा मात्रै ट्राउट माछाको हत्या गरी अनि अहिले यसलाई रोस्ट गरेर
अब लिँदैछौँ हामी है।
पेटमा जाँदैछ। हेरौँ 2 दिनभित्र ट्राउट माछा कुन रूप हुनेछ, कस्तो रूपमा आउनेछ।
दुईवटा बियर चिसो लिइहाल्नु क्या, म चाहिँ चौथोमा लिन्छु कि।
ओके ल ल्याउँ त है, ल है त ल्याउँ। वा यस्तो छ है हाम्रो ट्राउट आजको जोर्नीमा स्पेसल
माछाको राजा हुन्छ नि त्यसरी,
माछाको राजा। यसरी यहाँ लगाएर चाहिँ लिँदैछु।
त्यस्तै अर्को छ क्या। यसमा काँडो हुँदैन, काँडा खानु हुन्छ कि, काँडा के नकेलाउँदा हुन्छ।
हाम्रो चाहिँ यसरी लिँदैछौँ है हामी ट्राउट माछा। यस्तो छ। वाउ दामी।
कति हामी जस्तो भन्छ क्या प्याके प्याके।
दामी ट्राउट माछा।
हो, यो त भोलि कस्टमर सर्भिस पनि नचाहिने कि।
ग्रिल
मोबाइल धरेछ।
ग्रिल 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 ग्रिल।
फिसलाई ड्रिल गरेको होइन, ग्रिल।
ल सर तपाईँहरू गर्नुहोस्, म चाहिँ यतातिर
आहा, पोलेको माछा आयो।
अर्को नेपाली भाषामा पोलेको माछा।
यो चाहिँ सेकुवा, माछाको सेकुवा,
सेकुवा। सेकुवा। यो के अरे हाम्रो के अरे साल grill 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 trout grill.
grill Trout
यो आगोमा पोलेको होइन, थाहा छ?
यो लिँदैछौँ हामी। यस्तो दामी रहेछ यो पनि है, माछाको ग्रिल्ड पोलेको माछा होइन,
ओभनमा होला। त्यो त्यस्तो भयो, आगोमा चाहिँ पोलेको त्यति मिठो हुन्छ क्या। अँ यो मिसिनमा पोलेको क्या, इलेक्ट्रिक पोलेको।
दामी मजा आयो। फाइनली हाम्रो माछाको ग्रेभी आइटम पनि आइसकेको छ है। अब लास्ट यहाँ हाम्रो अलिकति राइस पनि छ, हामी यहाँ डिभाइड गरेर खाँदैछौँ। एकदमै आज माछाको धेरै आइटम हामीले खायौँ। यस्तो कटेजहरू रहेछ यहाँनिर चाहिँ हामी भिजिट गर्दैछौँ होइन। अबिन सर ठिक छ होइन? राइट, गजब रहेछ यहाँनिर कटेजहरू यस्तो रहेछ, रमाइलो भयो होस् यहाँनिर। आज
ओढ्नु ओढ्नु भन्दै कि
माछा खायो, ट्राउट पनि आएर खायो होइन। अब हामी फर्किँदैछौँ, फर्किने तयारीमा छौँ हामी। गाडी निकाल्दै हुनुहुन्छ हाम्रो सामान सर। अब चाहिँ हामी फर्किन लाग्दैछौँ।
ल
माछा पनि खायो है, अब गाडीमा चढ्न लागेको। एकदमै इन्जोय गरियो आजको दिन। यहाँ साँझ पख सनडाउन रेस्टुरेन्टमा आएको छौँ हामी, रुफटप रेस्टुरेन्टमा। साथीहरू जाँदै हुनुहुन्छ, हामी जाँदैछौँ रुफटप रेस्टुरेन्टमा। उकालोमा म्युजिक बजिरहेछ। सनडाउन रेस्टुरेन्टमा आइपुगेको छौँ है। माथि यहाँनिर चाहिँ यस्तो छ माहौल। हामी सनडाउन रेस्टुरेन्टमा आइपुगेको छौँ। यहाँनिर चाहिँ यस्तो छ एकदमै। आज यात्रा निरन्तर छ हाम्रो चाहिँ यहाँनिर। अब लास्ट आज एकछिन बसेर हामी छोड्छौँ। अहिले यहाँनिर यस्तो, यहाँबाट यस्तो देखिन्छ है सहर,
सनडाउन।
सनडाउन रेस्टुरेन्ट। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो साथीहरू। यहाँ यस्तो पोजमा दिँदै हुन्छ। लास्ट ह्यान्डसम देखिरहनु भएको छ। देवेन सर माथि जाँदै हुन्छ होइन। यस्तो माहौल रहेछ यहाँनिर, एकदमै राम्रो इन्भाइरोमेन्टमा। हेलो अबिन सर, उहाँले ल्याउनु भएको यहाँ फर्स्ट टाइम हाम्रो अबिन सरलाई यहाँ ल्याउनु भएको एकदमै रमाइलो रहेछ यार। यो एकदम फुल हाम्रो समन सर यता हुन्छ हेर्दै हुनुहुन्छ। अनि यहाँबाट तल सहर देखिन्छ। यो चाहिँ त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरको माथि छ, टपमा यस्तो माथि छ। यहाँनिर फोटो खिच्दै हुन्छ साथीहरू। भित्र चाहिँ यस्तो रहेछ होइन इन्भाइरोमेन्ट, यस्तो रहेछ है म्युजिक इन्भाइरोमेन्ट। सामान चाहिँ खिच्दै हुनुहुन्छ।
यसलाई भन्छ
यो छ इन्भाइरोमेन्ट यहाँनिर सनडाउन रेस्टुरेन्ट।
यहाँ बस्नु है।
ओके, हामी यहाँनिर बस्दैछौँ। हाम्रो यहाँनिर बियर खाँदैछौँ हामी। सम्मनजी यता हुनुहुन्छ टिकटकमा। लिउँछौँ ल पिज्जा लिँदैछौँ हामी। दामी रहेछ।
है सर, क्रिस सर पनि त्यस्तै छ। उहाँले अहिले अलिकति उहाँ केही मात्र उहाँको अलिकति
भोलि त माथि नै रुममा गएर पनि खान्छु बेला आउँदैन।
यता हाम्रो अबिन सर त्यस्तै हुनुहुन्छ, उहाँको हेयर स्टाइलको फेरि एकदम आफ्नै किसिमको हुनुहुन्छ उहाँले। अहिले यो उहाँले 28.5 वर्षपछि उहाँले हेयर स्टाइल चेन्ज गर्नुभएको रहेछ। त्यहाँदेखि हाम्रो यहाँ कृष्ण सर, यहाँ म यहाँ पनि छु, म चाहिँ यहाँनिर छु।
क्यामेराम्यान।
हजुर, उहाँहरूको मलाई खुवाइ मन पर्यो।
हाम्रो यात्रा यहीँ सकिएको छ र मेरो भ्लग यहाँहरूलाई यति नै राखेँ। यो पटक फेरि अर्को भ्लगमा भेट्नेछु। So bye bye, see you again.